A few moments later.
Hey guys, come back to my YouTube channel. अनि यसलाई स्वागत छ र भने सन्चै आराम हुनुहुन्छ होला अनि भने सन्चै आराम छु। अनि आज चाहिँ के भयो भन्दाखेरि बिजोग भयो गाइज। कसरी बिजोग भयो भनौँ न, हामी चाहिँ अस्तिको दिन गाउँ गएको। अनि आज चाहिँ हामी के अरे हल्का रन थियो नि त, कार्यक्रम थियो, त्यही भएर हामी चाहिँ गाउँ गएको थियो। अनि आज फर्किरहेको, हिजो चाहिँ कार्यक्रम सकेर अनि हामी चाहिँ यताबाट आएको, हामी चाहिँ यता जाने। तर अहिले चाहिँ बाइकले धोका दियो भन्दा नि चेनै छुटी गयो के, फेरि के अरे लकमै छुटी गएर मिलेन। तनावमा बसिरह। उसको चाहिँ फेरि 12को एडमिसन गर्नुपर्ने थियो, फोन गरेर भनिसक्यो, तर उता सरलाई भोलि मात्र आउँछु भनेर। त्यही हो, अझै जानु चाहिँ जाने, तर ट्र्याक्टरबाट लाने भनेको। अनि ट्र्याक्टर चाहिँ के अरे बालुवा लोड गर्नु गएको छ यताबाट। अब आएपछि हामी चाहिँ यता माथि जानुपर्ने हुन्छ। आधी घन्टा जति लाग्छ बाइकमा चाहिँ, अब ट्र्याक्टरमा कति लाग्छ, अब ट्र्याक्टरमाथि चढाएर लानुपर्ने छ। चेन चाहिँ हेर्नु सक्नुहुन्छ होइन है, लकमै भाँचेर केही हातहरू कालै कालो, हातहरू पनि, हात पनि यस्तो छ है, लकमै भाँचिएर। यहाँ साथीहरूले के अरे भनेको थियो, यहाँ गाँस्नै मिलेन के, किनभने लकमै भाँचेर। त्यही हो, यस्तो छ है। यो पछाडिको चेनै छोडेर पनि फेर्ने बेला भइसक्यो। अब चुना लाग्ने भयो गाइज, 8,000, 8,500 जति चुना लाग्छ, त्यति हो। लगेको चेनको मात्र, चेन पुरै सेटै फेर्नु भनेर। अनि त्यो लगेको यहाँबाट लगेको लिन्छ, चुना लाग्यो गाइज, पैसा नभए बेला होइन, तनाव भएको छ। त्यही हो, अब गाह्रो छ है गाइज, गाह्रो छ। हामी चाहिँ ऊ माथि हो, यो टर्निङमा र त्यहीँ छुटी गएर हामी चाहिँ फर्केको हो त्यो टर्निङबाट। त्यही हो, अब यहाँ आएर आएको चाहिँ 1 घन्टा धेरै भइसक्यो। यहाँ बनाइ हेरेको साथीहरूलाई बोलाएर, यहाँ के यताकै रहेछ, चिनजानको थियो, अनि मिलेन के, बनाउनु मिलेन। गाई चाहिँ अहिले चाहिँ के अरे, ट्र्याक्टर चाहिँ अलिक टाइम लाग्यो कि, त्यही भएर हामी चाहिँ यो चाहिँ पहिला यो के अरे पहिलाको बाटो चाहिँ यो पुल चाहिँ एकदमै चलेकै हो कि, यही हो मेन चाहिँ के, यो पुरानो यो चाहिँ पुल हो के। अनि अहिले चाहिँ खासै हिँड्दैन, मान्छे नै हिँड्दैन होइन, त्यही भएर चाहिँ यस्तो छ। अहिले चाहिँ बाटोमा गाडीमै प्रायः हिँड्छ मान्छेहरू होइन, त्यही हो। अब माछा मार्नु पनि जानुभएको थियो कि त्यहाँसँग, केटाहरू ढिला आयो। तर यहाँ साथीहरू थियो कि यहाँ चिनजानको, तिनीहरूले बाइक बनाउने भनेको थियो, त्यो लगमा भाँचेर तिनीहरू चाहिँ उता माछा मार्नु गएको छ, हामीलाई पनि जाऊँ भनेको थियो। अनि क्या यहाँ यसो बाइक यस्तो भएको बेला फेरि माथि पुग्नुपर्ने थियो, त्यही भएर हामी चाहिँ गएन, कता यता माथितिर गयो क्या अरे तिनीहरू। अनि त्यही हो, यसो हावा खानु आइदिएको यसो यो पुलतिर। यो पुल नहिँडेको चाहिँ धेरै भएको थियो कि, पहिला पहिला हिँडिन्थ्यो यता यो पुलमा। यस्तो छ ल। यो चाहिँ हाइड्रो हो गाइज, हाइड्रो। अनि हाइड्रोले गर्दाखेरि चाहिँ यो पानी नै सुकेछ कि माथि गुम्बादेखिको यहाँ।
खोलामा गएर खिच्नुपर्छ हौ अस्ति। तर हुन्छ यहीँ।
यस्तो छ है, खोलै सुकेछ। पहिला यहाँ ठुलो खोला हुन्थ्यो कि, अहिले त सुकेर केही छैन। पहिला यत्रो आउने खोला, अहिले सुकेर यस्तो छ छ्याप्प। फेरि यहाँ तल अलिक तल चाहिँ ठुलै जान्छ, किनभने यहाँ हाइड्रो माथि गुम्बाबाट लिएछ क्या, त्यही भएर हो। तनावै तनाव। यता माथितिर जानुपर्ने छ हामी चाहिँ गाइज। यो चाहिँ के अरे पिखुवा खोला भन्छ यो चाहिँ। यो पुल भर्खर बनाएको थियो यो पुल, अनि यो फेरि छोडेर फेरि अर्को तल अर्को बनाएको के, अर्को पुल बनाएको। ए, यता र नि हिँड्नु हुँदो रहेछ त। यहाँ एकजना बा आउँदै हुनुहुन्छ, कताबाट हिँड्दै पो आउनुभयो त? ट्याक्क पारेमा। कहाँसम्म लाग्नुभयो बा?
म यता डडुवातिर।
हिँड्दै जानुहुन्छ?
गाडी छैन।
कहाँ यहाँ भोजपुर गाममा गाडी छैन? हामी पनि भोजपुर हिँडेको। हाम्रो चाहिँ यहाँ बाइकको चेन चुटेर बसिरहेको, यहाँ ट्र्याक्टरमा लाने भनेको, ट्र्याक्टर उता लोड गर्नु भएको छ बालुवा। त हिँड्दै भयो तपाईँ त। कति वर्ष पुग्नुभयो?
माथिबाट हिँड्दै हिँड्दै आउनुभएको अरे, माथि दरुवा जानुहुने अरे उहाँ चाहिँ। 60 वर्ष गाह्रो छ, 60 वर्ष बाँचिन्छ कि बाँचिँदैन होइन। ल हामी चाहिँ 60 वर्ष बाँचिन्छ कि बाँचिँदैन। एकजना यहाँ बा चाहिँ माथि भोजपुर भएर हिँड्दै आउनु भएको अरे, जानुहुँदैछ उहाँ। फेरि माथि दौरा भन्ने चाहिँ यहाँबाट लाग्छ अझै 1 घन्टा जति त हिँड्दै भन्ने चाहिँ राम्रै हिँड्ने सक्ने चाहिँ, नसक्ने त धेरै लाग्छ। त्यही हो, यहाँ एक्लै हुनुहुँदो रहेछ। म यो खोला त पहिला यस्तो ठुलो थियो नि, तर्नै नसक्ने, गाडीहरू बगाउने थियो, त्यस्तो ठुलो थियो। अहिले त सुकेर हाइड्रोले गर्दा त्यहाँ हाइड्रो छ। देख्न त माछा पो पाउँछ कि पाउँदैन, माछा मार्नु चाहिँ जानुपर्ने थियो। खोला त सुकेर केही छैन, माछाहरू चाहिँ यस्तो छ खोला सुकेर। यो पुलहरू पनि, यो पुल चाहिँ अस्ति भर्खर बनाएको थियो, त्यसपछि अर्को बनायो, अनि यो माथिल्लो कामै छैन। त्यहाँबाट रवि चाहिँ यो सुतिर। यस्तो छ गाइज, खोलाहरू सुकेर केही छैन। साथीहरू यता माथितिर गयो क्या अरे माछा मार्नु, माछा मार्नु आँटेको रहेछ। ल गाइज यस्तै छ। ओहो, अब भरेतिर देखाउँला के कस्तो हुनेछ होइन। सो हे गाइज, अहिले चाहिँ के अरे ट्र्याक्टर आएर हामी चाहिँ यहाँ बाइकलाई चाहिँ ए ट्र्याक्टर माथि नै लाएर हामी चाहिँ गइरहेछौँ सुताएर पुरा होइन। बालुवा छ, बाँधेको पनि छैन, बाइकमा चाहिँ चढ्दिएन चाहिँ होइन। त्यही हो, धुलो उडिरहेको छ। अब 1 घन्टामा चाहिँ पुग्छ।
भोजपुर पुग्दा त हामीले नचिनिने भइन्छ नि धुलोले, हेर्नु न अहिले।
हुन्छ।
पुरै व्हाइट हो नि।
हो नि त भाइ, धुलो चाहिँ बबाल छ होइन। चाहिँ यस्तो बिजोग भइरहेको छ नि, यस्तो धुलोले चाहिँ होइन मान्छे पुग्दासम्म चाहिँ चिनिँदैन। त्यही हो, ट्र्याक्टर चाहिँ के अरे नयाँ छ, फोर व्हिल धन्न। दाइहरू चाहिँ यहाँ माथि मालबासीसम्म जाने रे, एकजना यता हुनुहुन्छ। धुलोले धुलोले अगाडि बस्यौँ भने पनि यहाँ बाइक हेर्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ पछाडि बसेको।
अपलोड गर्ने भरे टिकटकमा अपलोड गर्ने।
हजुर हजुर। सबै कोलिन बोकिरहेको हौ, कोलिन बोकिरहेको छ हौ। ए लगाएको थिएँ, फुटेको रहेछ यो।
तेल त्यो ओहो
कोलिन हो, बाटोहरू खराब छ नि त। सो गाइज अहिले हालत चाहिँ देख्न सकिँदैन है, यता हेर त, धुलै धुलो धुलै धुलो। धुलोले चाहिँ सफारै बनायो गाइज। हो भातहरू पनि यस्तो खराब छ, खराब छ, धुलोले र सक्यो गाइज। गाइज अहिले चाहिँ धुलो चाहिँ देख्न सकिन्छ होइन। ए बाइकको हालत चाहिँ यस्तो छ। ल धुलो चाहिँ खासै उडेको छैन होइन,
के बोले भाइ? अब के बोले? के बोले?
सेतो चाहिँ भइगएको छ।
कालो कालो लुगा सेतो भइसक्यो।
त्यो हिजो मात्रै धोएर लगाएको।
यस्तो छ गाइज, खराब भयो, खराब भयो।
कता हिँडेको?
हो?
बाइक कुटेर
कता हिँडेको? यो खोलाको केटा हो कि यो सानो भाइ चाहिँ खोला? खोलाको तल। गाडी साडीमा लिनु नसकेर पठाउनु पऱ्यो बाबुआमा
खराब भयो गाइज। मालबासी भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले। बबाल बबाल होइन, बबाल।
हातहरू झर्दा त्यस्तो हेरौँ होइन, अरू के होइन।
दाइको त टाउको त पुरै सेतै भइसक्यो टोपी त। अमलान गाउँबाट लिएको थिएँ, तल यहाँ धुलैसरी भयो क्यारे। सुन्तला ल्याउने भनेको अलिक घरमा चाहिँ सकेछ, यताउति छाम्नु थियो तर स्याहार जान्थ्यो।
आएर चाहिँ आयो, त्यही हो। सो गाइज, अब चाहिँ के अरे हामी चाहिँ आइपुगिसक्नु लाग्यो। अब चाहिँ यहाँबाट 10-15 मिनट लाग्छ, त्यही हो। अनि कालो बारो सेतो भइसक्यो हामी चाहिँ होइन, त्यही हो, हेर्नु सक्नुहुन्छ होइन। ए बाइक पनि यस्तो छ, बाइकको चाहिँ यहाँ के अरे कोलिन पोखिरहेको छ है, कोलिन सबै पोख्यो। अब यस्तो छ यो बाइकको हालत, के गर्नु गाह्रो छ, चेन चुटेर। फेरि चेनको यो फेर्नु मिल्थ्यो तल, अनि त्यो लाउनु मिल्थ्यो, त्यो लकमै ठ्याक्क भाँचेको रहेछ कि। यस्तो धुलो उडाएर होइन, यस्तो धुलो भरैतिरै देखाउँला। गाई चाहिँ अहिले चाहिँ के अरे हामी चाहिँ यहाँ भोजपुर बजार चाहिँ आइसकेको। अहिले चाहिँ 6 बज्यो, त्यही हो, रात परिहाल्यो। अहिले चाहिँ सिधै रात पर्छ नि त, अनि धुलै धुलो भयो। बाइकहरू चाहिँ यस्तो छ है, धुलै धुलो। त्यही हो, भोजपुर बजार अहिले चाहिँ यहाँ च्याङ्लुङको झोलामा माथि गएर छौँ। त्यही हो, यस्तो छ बबाल पारामा। अब माथि आज चाहिँ बन्दैन होला, यसो छोरी आउने अब ग्यारेजमै, अनि भोलि पर्सितिर कुनै दिन निकाल्नु पर्ने हुन्छ। त्यही अरू सबै धेरै बनाउनु पनि पर्ने छ, त्यही हो। गाइज के अरे अहिले चाहिँ यहाँ ग्यारेजमा चाहिँ ल्याइ उडाइयो, ए यस्तो पारामा, त्यही हो। अब आज चाहिँ बन्दैन, भोलि मात्र बन्छ क्या अरे, भोलि या पर्सितिर, त्यही हो। ल चिसो भएर के। सो गाइज अहिले चाहिँ के अरे बाइक चाहिँ ग्यारेजमै छोड्यो, अनि आज चाहिँ अब बेलुका भइसक्यो नि त, त्यही भएर भोलितिर बनाइदिन्छ क्या अरे। सो त्यही हो, अब हामी चाहिँ झोलाको हालत त्यस्तो छ, मान्छे चाहिँ अब यस्तो भइसक्यो के, तर जे होस् यहाँ के अरे ट्र्याक्टर हाम्रो ड्राइभरहरूले चाहिँ गुरुजीहरूले चाहिँ पुरै सहयोग चाहिँ दामी नै गरौँ होइन, जे होस् यसो चिनजानको भयो भने भएर भने हो। ल त्यही हो, हामी चाहिँ अहिले रुम गइरहेको, किनभने अब यहाँबाट चाहिँ 10 मिनट जति तल जानुपर्छ बजार एरियामा, किनभने हामी चाहिँ यो अहिले के अरे पानी ट्याङ्की भन्ने ठाउँमा छौँ। त्यही हो, अब अरू ठाउँमा तलतिर नि राख्ने भनेको तलतिर चाहिँ के अरे डुब खासै बनाउँदैन के भन्दा नि सामानै पाउँदैन। अनि यहाँ चाहिँ बनाइरहेको, म चाहिँ यहाँ जहिले बनाएर चाहिँ अनि के यहाँ चाहिँ सामानहरू पाउँछ, अनि यहीँ लिएको खासमा चाहिँ। सो त्यही हो, अब आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला गाइज, बाई बाई सबैलाई। र के अरे नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अनि यसो लाइक कमेन्ट यसो सेयर गरिदिनु होला होइन, अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो भनिदिनु होला। त्यही हो, यति भन्दै आजको भिडियो यति नै, बाई बाई ल।